यसले दुई तिहाई ल्यायो भन्दैमा बिपीको समयमा आएको दुई तिहाईसित तुलना गर्न सकिँदैन। त्यो परिस्थिति र अहिलेको परिस्थिति बेग्लै थियो। त्यो बेला एउटा मूल्य मान्यतामा आधारित राजनीतिक दलहरू थिए, त्यो आधारमा मतदान भएको थियो। अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सिद्धान्त नीति नै भर्खर तयार पारिराखेको छ। पहिलो अधिवेशन नै चुनावपछि आयोजना गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावपछि पहिलो अधिवेशन गरेर हाम्रो आर्थिक नीति हो, हाम्रो राजनीतिक नीति हो भनिरहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अझ प्रष्ट हुन सकिरहेका छैनन् कैयौँ कुरोमा। त्यसो अध्यक्षले हिजो मात्रै पनि हाम्रो नियतमाथि शङ्का नगर्नु, हामी नयाँ भएको हुनाले केही कमी कमजोरी हुन सक्छ भनेर भनिरहेका छन्। त्यसैले जनताले के सिद्धान्त छ, के नीति र कार्यक्रम छ राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर भोट दिया होइनन्। एउटा त्यो बेलाको वातावरण आक्रोश र अस्थिर वातावरणमा नयाँ विकल्प खोज्ने सन्दर्भमा उहाँहरूको तालुमा आलु फल्या भनौँ या चिट्ठा पर्या भनौँ, यसरी भोट आयो। त्यो पनि राम्रै हो। नयाँ पुस्ता, युवा पुस्ता, पढे लेखेका व्यक्तिहरू छन्, मुख्य मुख्य ठाउँमा बसेकाहरू। यद्यपि को कस्ताले टिकट पाए भन्ने कुरा त्यस्ता नेताहरूलाई पनि थाहा छैन, मतदाताहरूले त अनुहार पनि देखेका छैनन् र चुनावपछि उनीहरू जनताबीच, मतदाताबीच धन्यवाद दिन पनि गएका छैनन् अधिकांश व्यक्तिहरू। जहाँसम्म भूमिकाको सवाल र मलाई लाग्छ अहिले नै यो सरकारको प्रति निराश भइहाल्नुपर्ने अथवा विकल्प खोजिहाल्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छैन। लोकतान्त्रिक प्रक्रियाबाट सत्तामा आएको छ, केही गर्छु भन्न खोजिराखेको छ, केही मौका चाहिँ दिनुपर्छ, केही पर्खिनुपर्छ। तर अहिले जुन लक्षण देखिएको छ त्यो चाहिँ अपेक्षा गरिए अनुसारको छैन। उहाँहरूकै बाचा जुन गतिमा सरकारलाई अगाडि बढाउने भनिएको थियो, नयाँ काम गर्ने भनेको थियो, अब नयाँ काम गर्ने भनेको पहिलेका नियुक्तिहरूलाई सब खारेज गर्ने, प्रेसले पाइरहेको सुविधाहरूलाई नियन्त्रित गर्ने, सरकारी मिडिया बाहेक अरू कुनै मिडिया चाहिँदैन भन्ने नीति अपनाइने, संसदमा प्रतिको आफ्नो उत्तरदायित्वको ख्याल नगर्ने, सांसदहरूले बोलेको कुरालाई सम्बोधन नगर्ने जुन मानसिकता देखिएको छ, यसले गर्दाखेरि यो मतको दुरुपयोग हुने हो कि, जनताले दिएको मत जनताकै हक हित विरुद्धमा प्रयोग हुने हो कि भन्ने आशंका चाहिँ जन्माएको छ। यसले यो आशंका एउटा सुध्रिने मौका पनि हो। बिपी कोइरालाले त आफ्नो आलोचना गर्नको निमित्त पैसा दिएर पत्रिका निकाल्न लाउनु भएको थियो, किन त्यो आलोचनाले मलाई अरू थप गल्ती गर्नबाट जोगाउँछ, आलोचना गर्नु नराम्रो कुरा होइन भन्ने थियो। तर अब अहिले त आलोचना नै सुन्न नसक्ने, कसैले आलोचना गर्यो भनेदेखि कस्ता कस्ता गाली तिनीहरूले खप्नुपर्छ भन्ने कुरा तपाईँहरू मिडियामा सक्रिय भएको व्यक्तिहरूलाई थाहा छ, साइबर सेना लगायतकाबाट आउने प्रतिक्रियाहरू। र यो गलत काम हो, गलत रणनीति हो। फेरि जति पनि काम यस्तो काम भएको छ, संविधान विपरीत रहेछ भन्ने कुरा स्वयं अदालतले एकपछि अर्को काम गरिदिएको हुनाले सफल भइरहेको छैन। त्यस्तै संविधान निर्माणको सन्दर्भमा संविधानलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ। अहिले सबै पार्टी त्यो कुरोमा प्रतिबद्ध छन्, तर त्यसको नेतृत्व जसले संविधानको एउटा अभ्यासमा सहभागी भएको छैन, जुन पार्टीले आफ्नो राजनीतिक दृष्टिकोण समेत क्लियर गरेको छैन, अझ यहाँसम्म कि पार्टीका कतिपय मुख्य नेताहरू अहिले पनि राजतन्त्रै चाहने हुन् कि ल्याउन चाहने हुन् कि भन्ने व्यक्तिहरू त्यहाँ मुख्य ठाउँमा बसिरहेका पनि छन्। यो अवस्थामा त्यो पार्टी मेरो नेतृत्वमा अरू पार्टीहरू संविधान संशोधन गर्न तयार हुनुपर्छ भनेर सुरुदेखि अन्तिमसम्मको धारालाई चलाउन खोज्दाखेरि झन् अर्को दिशामा प्रतिगमनतिर लैजान खोज्या हो कि देशलाई भन्ने थप अर्को आशंका पनि उत्पन्न भएको छ। यो आशंका गर्ने राजनीतिक दलहरूले होइन, प्रतिपक्षहरूको कुरा सुनेर होइन, सरकारको क्रियाकलाप हेरिरहेका आम मानिसहरू, स्वतन्त्र नागरिकहरू र बौद्धिक समाजमा नै यो कुरा बढी आएको छ। राजनीतिक दलहरू बरु संयमित ढङ्गले काम गरिरहेका छन्, नेपाली काङ्ग्रेस या एमाले, माओवादीहरू, किनभने बढ्ता विरोध गर्दाखेरि ए आफ्नो सत्ता गुमेको हुनाले विरोध गर्यो भन्ने बात लाग्ला, तिमीहरूले खाउन्जेल चाहिँ यत्रो वर्ष खाँदाखेरि चाहिँ हुने, यिनीहरूलाई खान नदिने भन्ने आरोप आउला भनेर उनीहरू अलि बरु संयमित भएर प्रस्तुत भएका छन्।
तर उनीहरूको सरकारको क्रियाकलापले गर्दाखेरि र सरकारमा महत्त्वपूर्ण ठाउँमा भएका व्यक्तिहरूका अनौपचारिक ढङ्गका क्रियाकलापहरू कति कुराहरू त सञ्चार माध्यममा आएका पनि छैनन्। सञ्चार माध्यमका पत्रकारहरू औपचारिक अनौपचारिक माध्यमकामा संलग्न व्यक्तिहरू भयभीत आतङ्कित देखिन्छन् आफूले देखेको भएको कुरा लेख्नलाई पनि। त्यसैले कति कुरा सार्वजनिक भएका पनि छैनन्। उनीहरूको क्रियाकलापहरू हेर्दाखेरि चाहिँ आशा जगाएको छैन यो सरकारले। त्यो कसैले गरे भन्ने त होला, तर त्यो दुस्साहस गर्लान् भन्ने मलाई लाग्दैन। त्यो पार्टीभित्र पनि सुपठित व्यक्तिहरू छन् जसले दुनियाँको इतिहास थाहा छ, कसरी फ्रान्समा क्रान्ति भयो, जबरजस्ती गर्दाखेरि कसरी राजतन्त्र विस्थापित मात्रै भएन, राजाहरू काटिए नै कैयौँ देशमा, रुसमा, फ्रान्समा, कैयौँ देशमा राजा काटिए। राजा मात्रै होइन, राष्ट्रपतिहरू नै राष्ट्राध्यक्षहरू नै पनि काटिए। त्यसैले जनभावना विपरीत जाँदाखेरिको परिणाम अहिलेका सुपठित व्यक्तिहरूलाई अवश्य नै थाहा छ। त्यसैले जनताको अधिकार खोज्ने दिशामा जानेर नजानेर कदम चाल्यो भनेदेखि त्यो आत्मघाती कदम हुन्छ, सरकारको लागि पटक्कै फाइदा हुँदैन। जति सक्यो सम्भव भएसम्म अघिल्ला सरकारहरूले गरेका कुराहरू, उदार कुराहरू गर्नुपर्छ। जनताहरू पहिलेका सरकारहरूसँग सन्तुष्ट थिएन। अझ राम्रो परिवर्तन, अझ राम्रो सुधारहरू, अझ सुविधाहरू, सुशासन, भ्रष्टाचार मुक्त अवस्थाको परिकल्पना गर्दथे र जुन जनताको परिकल्पना हो त्योभन्दा अझ राम्रो काम, अझ स्वच्छता, अझ बढी इमान्दारी प्रदर्शन यो सरकारले गर्नुपर्ने हो। आफ्नो प्रतिबद्धताप्रतिको निष्ठा प्रदर्शन गर्नुपर्ने हो। तर त्यो गरेन भनेदेखि चाहेको परिवर्तन त अब राजाले त आफ्नो शासन थाम्न सकेन, जोसँग सेना थियो, पुलिस थियो, सारा सशस्त्र थियो र राजा भएन भने त देशै बर्बाद हुन्छ, सकिन्छ, मासिन्छ, अर्को देशले खान्छ, आधा इन्डियातिर जान्छ, आधा चाइनातिर जान्छ भन्ने हौवा फिजाएर शासन गर्दा समेत टिक्न सकेन राजतन्त्र। 200-250 वर्ष शासन गरेको भने अब अहिलेको लोकतान्त्रिक जमानामा यति सुपठित नागरिकहरू भइरहेको अवस्थामा जनताले लोकतान्त्रिक अभ्यास गरिसकेको स्थितिमा फर्काउन कहाँ सक्छन् र? अब फर्किने त सम्भावना पटक्कै कोसिस होला, कसै कसैको चाहना पनि होला। सत्तामा हुने जसले पनि यसअघिका सरकारहरू पनि लोकतन्त्र भए पनि अधिनायकवादी हिसाबले हिँड्न खोजे नि, संविधानले नदिएको संसद विघटन गरिदिने, बिचबिचमा चुनाव गराइदिन खोज्ने, विरोधीहरूको कुरा, प्रतिपक्षको कुरा पटक्कै नसुन्ने, मिडियामा लेखे कसैले केही लेख्यो भनेदेखि मिडियाकै मनोबल गिराउन तेजोवध गर्न खोज्ने काम यसअघिका सरकारहरूले पनि गरे, लगभग सबै सरकारले गरे, तर सफल भएन नि। त्यो बाटो गलत बाटो रहेछ भन्ने कुरा सबै सरकारले, अहिलेको सरकारले पनि ख्याल गर्नुपर्छ। कोसिस त गर्छन् सरकार, खास गरी सरकार र मिडिया बिचको द्वन्द्व चाहिँ प्राय भइरहन्छ। सरकारको काम आलोचना गर्ने हुन्छ, जनतालाई सुसूचित गर्ने हुन्छ, सरकारको काम चाहिँ लुकाउने काम र आफ्नो कुरा त्यो पनि सरकारी मिडिया आफूले नै पालिराखेको छ। लोकतान्त्रिक देशमा त सरकारले प्रिन्ट मिडिया त प्रायः चलाउँदैन। अब यहाँ चाहिँ गोर्खापत्रलाई कसरी बलियो पार्ने, राइजिङ नेपाललाई कसरी बलियो पार्ने, रेडियो र नेपाल टेलिभिजनलाई बलियो पार्ने, बाँकी कसैले कुनै सरकारी निकायले अरूलाई विज्ञापन सिज्ञापन केही दिनु पर्दैन, केही सहयोग गर्नु पर्दैन भन्ने नीति अपनाउने भनेको त यो प्रेस विरोधी नीति हो, निजी र स्वतन्त्र प्रेस विरोधी नीति हो। स्वतन्त्र प्रेस विरोधी नीति भनेको जनताको आवाज मुखरित हुन नसकोस् भन्ने मानसिकताको अभिव्यक्ति हो त्यो। त्यसैले त्यस्तो कुरा रहर होला, इच्छा होला, तर त्यो टिक्ने कुरा होइन। साउन 6 गते बिपीको 44औं पुण्य स्मृति दिवस हो। बिपी एउटा राजनीतिक नेता मात्रै होइन, हरेक क्षेत्रमा लाई एकदम अग्रगामी दिशाले अगाडि बढाउने, प्रगतिशील कार्यक्रमहरू अगाडि ल्याउने एउटा सपना उहाँले देख्नुभएको थियो। राष्ट्र बलियो होस्, जनता आर्थिक समानताको लागू होस्, जनताभन्दा ठुलो कोही कुनै शक्ति छैन भन्ने मान्यता स्थापित होस् र त्यसलाई जनताले महसुस पनि गरून्। जनताले भोट हाल्ने अधिकार मात्र होइन, ठिक व्यक्तिलाई छान्ने वातावरण पनि निर्माण हुन सकोस्, त्यो चेतना पनि जागृत होस् भन्ने बिपीले पटक पटक धेरै ठाउँमा भन्नुभएको छ। र बिपीको दर्शनको, राजनीतिक दर्शनको मूल चुरो नै जनताको सर्वोच्चता र नागरिकको वैयक्तिक स्वतन्त्रता, उच्चतम वैयक्तिक स्वतन्त्रता, अतिको सीमासम्म पुग्न सक्ने स्वतन्त्रता नागरिकहरूले पाउनु पर्दछ भन्ने उहाँको त्यो मान्यता थियो। त्यो मान्यताप्रति उहाँ सधैँ अडिग रहनुभयो। अर्को उहाँ आफ्नो प्रतिबद्धताप्रति नैतिक अडान उहाँको थियो। इमान्दारी त छँदै थियो, घुससुस यताउतिको त त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो। त्यति मात्रै होइन, आफू गृहमन्त्री हुँदाखेरि एउटा पुलिसको गोलीले एउटा विद्यार्थीको मृत्यु हुँदाखेरि, चिनियाकाजीको मृत्यु हुँदाखेरि उहाँले गृहमन्त्री पदबाट राजीनामा दिनु। आफ्नो दाजुले मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा पार्टीको नीति अनुसार काम गर्नु भएन भनेर प्रधानमन्त्री पदबाट राजीनामा दिन निर्देशन दिनुभयो। र पार्टीले निर्णय गरेको निर्णय, पार्टीको नीति र निर्णय, त्यो बेलाको शब्द नै यही छ, पार्टीको नीति र निर्णयको अवज्ञा गर्ने प्रधानमन्त्रीलाई पार्टीबाट निष्कासित गर्ने भनेर आफ्नो दाजुलाई निष्कासित गराउनु भयो उहाँले। होइन, अब त्यसको मूल्य पनि चुकाउनु पर्यो। दाजुभाइ बिचको झगडा भन्ने बात पनि लाग्यो, के के भयो होइन, पार्टीभित्र द्वन्द्व पनि भयो, मातृका कोइराला अर्को पार्टी खोल्नुभयो, पछि फेरि अरू उपाय रहेनछ भनेर फेरि ती मिल्न आउनुभयो र त्यो निष्ठा उहाँमा थियो। अब अहिलेको चाहिँ सबैले ख्याल गर्नुपर्ने कुरा के हो जस्तो लाग्छ भने बिपीको सोचाइ र चाहना अनुसारको धेरै राजनीतिक परिवर्तनहरू भएका छन्, आर्थिक सामाजिक क्षेत्रमा सुधारहरू पनि भएका छन्। संविधान सभाबाट, जननिर्वाचित संविधान सभाबाट संविधान बनोस् भन्ने चाहना पनि पुरा भएको छ। जनता नै सर्वोच्च शक्ति हो भन्ने मान्यता पनि स्थापित भएको छ। समाजवाद उन्मुख राज्य निर्माण होस् भन्ने पनि चाहना भएको छ र त्यसलाई नेपाली काङ्ग्रेसले त अङ्गीकार गरेकै छ। अरू पार्टीले पनि योभन्दा भिन्न प्रगतिशील, योभन्दा भिन्न उदार नीति अरूले पनि प्रस्तुत गर्न सकेका छैनन्। त्यसैले बिपीको बाटो पछिसम्म देशको लागि उपयोगी हुनेछ, सबैले अनुसरण गर्नु आवश्यक छ। तर दुःख र चिन्ताको कुरा के छ भने बिपीको विचार त अनुसरण गरे पार्टीहरूले, तर उनको आदर्शलाई चाहिँ छोडे, दुर्घटनामा पर्यो आदर्श चाहिँ, नैतिक मूल्य मान्यताहरू, आफ्नो प्रतिबद्धता पुरा गर्ने, पार्टीले गरेका निर्णयहरू इमान्दारीका साथ लागू गर्ने, विरोधीहरूको पनि कुरा सुन्ने, विरोधीहरूलाई पनि साथमा लिएर हिँड्ने, सहमत गराउने, आलोचना सुन्ने, यो जुन प्रवृत्ति देखिएन नेपाली काङ्ग्रेसकै नेताहरूमा पनि भएन। बिपीको विचारलाई अगाडि बढाउने जिम्मेदारी, मुख्य जिम्मेदारी नेपाली काङ्ग्रेसको नेताहरूको हो। तर नेपाली काङ्ग्रेसका नेताहरूले के गरे भने राष्ट्रियता, लोकतन्त्र, समाजवाद, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, यो तिनवटा मन्त्र जपिराखे। तर त्यसको आडमा गर्नु हुने नहुने, अनुचित अवाञ्छित, संवैधानिक गैर संवैधानिक अनेकौँ काम कर्तुतहरू गर्दै गए, जसले गर्दा मानिसमा वितृष्णा सिर्जना भयो। यही हो त लोकतन्त्र, यस्तै बिपीले चाहेको यस्तै पद्धति थियो त भन्ने मान्छेले सोच्ने अवस्था आयो। र बिपीलाई असफल पार्न खोज्ने, बिपीभन्दा हामी हौँ दूरदर्शी भन्ने चाहने धेरै मानिसहरू थिए, पार्टीहरू पनि थिए। उहिलेदेखि नै नेपाली काङ्ग्रेसमा त अराष्ट्रिय तत्त्व हो भन्नेहरू थिए, नेपाली बिपी कोइराला त भारतमुखी मान्छे हो भन्नेहरू पनि थिए। तर सबैले बुझे त्यो कुरो आरोप गलत रहेछ भन्ने कुरामा सब बिपीको राष्ट्रियतामाथि, राष्ट्रवादमाथि शङ्का छैन, बिपीको लोकतन्त्रप्रति, जनताप्रतिको प्रति आस्थामाथिकोमा कसैलाई पनि शङ्का भएन। समाजवादी कार्यक्रमहरूमाथि प्रगतिशील कार्यक्रमहरू, त्योभन्दा उत्कृष्ट कार्यक्रमहरू, त्योभन्दा आधुनिक कार्यक्रमहरू, प्रगतिशील कार्यक्रमहरू कुनै कम्युनिस्टहरू पनि ल्याउन सकेका छैनन्। त्यसैले यो सब कुरा ठिक हुँदाहुँदै पनि, यो उपलब्धिहरू हुँदाहुँदै पनि जनतामा असन्तोष छ, नेपाली काङ्ग्रेसप्रति असन्तोष छ, यो परिवर्तन ल्याउनेहरूप्रति पनि असन्तोष छ। किनभनेदेखि जुन कारणले परिवर्तन ल्याइएको थियो त्यसलाई आफ्नो स्वार्थको लागि प्रयोग गरे। केही उपलब्धि नभएको त होइन, तर ती उपलब्धिहरूलाई यसले ढाकिदियो, नराम्रो पक्षले गर्दा ढाकिदियो। यसका राम्रा पक्षहरू जनता बीच पुर्याउनलाई चाहेनन्। अहिले ठुलो सबक भएको छ यी लोकतन्त्रको लागि, स्थापनाको लागि, लोकतन्त्रको विकासको लागि, यो संविधान र निर्माण गर्नको निमित्त लागेका, योगदान पुर्याएका व्यक्तिहरू जो अहिले पनि क्रियाशील रहेका छन्, कुनै न कुनै रूपमा भूमिका अहिले पनि निर्वाह गरिरहेका छन्। तर यो आगामी समयलाई चाहिँ उनीहरूले बितेका गल्तीहरूबाट पाठ सिकेर बिपी कोइरालाको मार्गदर्शन पछ्याए भनेदेखि सबैको कल्याण हुनेछ। योभन्दा अर्को बाटो अहिलेसम्म अर्को कुनै बाटो छैन त म भन्दिनँ, तर नेपालको सन्दर्भ र परिप्रेक्ष्यमा चाहिँ अहिले यही बाटोबाट केही समय अगाडि बढाउनु नै धेरै उपलब्धि हुन सक्छ, उपलब्धि लिन सकिने ठाउँमा हामी छौँ भन्ने मलाई लाग्छ। तर राजनीतिक दलहरूको मुख्य भूमिका आवश्यक छ। राजनीतिक दलहरू बिचको द्वन्द्व, असहिष्णुता, बेमानी र अवाञ्छित कामले गर्दाखेरि चाहिँ फेरि दुर्घटनामा पर्न पनि सक्छ। धन्यवाद छ।